ओम श्री गुरु चरण कमलेभ्यो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आदरणीय श्रद्धेय श्रद्धालु श्रोता सज्जनवृन्दहरू, यहाँहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत अनुष्ठान, परमेश्वरीका व्रतकथा श्रवण गर्ने क्रममा आज 19 अध्यायको कथा श्रवण गर्न सक्नुहुनेछ। यहाँहरूले मधुवाणी युट्युब च्यानलबाट जुन हेरिरहनु भएको छ श्री स्वस्थानीको व्रतकथा, यहाँहरूलाई कस्तो लागिरहेको छ त्यसको लागि पनि विभिन्न क्रिया प्रतिक्रियाहरू यहाँहरूले दिनुहुनेछ भन्ने आशा गर्दैछु। अब कथाको प्रारम्भमा यहाँहरूले पुष्पाञ्जली ग्रहण गर्नुपर्ने हुन्छ। यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। पृष्ठे भ्राम्यदं श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तुभ्यं व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यहाँहरूले पुष्पाञ्जलीको अर्पण गर्नुपर्ने हुन्छ। फुल अक्षता विभिन्न हातमा लिएका पुष्पाञ्जली अब अर्पण गर्नुहोला। अब उनी देवी परमेश्वरलाई सम्झेर अब 19औं अध्यायको कथा यहाँहरूले अब श्रवण गर्न सक्नुहुनेछ। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोतार सावधान भवन्तु। सम्पूर्ण सुन्ने श्रोताजनहरू सावधान भएर उनी परमेश्वरी देवी भगवती स्वस्थानी माताको कोमल रूपी चरणमा एकचित्त ध्यान दिएर सुने उपरान्त यस श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 19औं अध्यायमा कति कथा विस्तार हुन्छ भने सुन्नुहोस् हे कुमारजी, हे अगस्त्य भनेर कुमारजीले आज्ञा गर्दै हुनुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुर ध्यानपूर्वक सुन्नुहोस्। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। परापूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यहीँ एउटा शिवभट्ट नाम गरेका अत्यन्त दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नो पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बारम्बार कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरे। दुवै पति पत्नी 8-8 दिनको जुन मङ्गलबार मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भए दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग भन्ने शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरे अञ्जली जोरेर, हे गणनाथहरू, के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका छौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिन होस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भए, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबारको दिन आउँछ, बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखिन्जी जो देखाउला त्यो घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन भइरहला। अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिएँ, अब आफ्नो घर जाऊ भनी गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै दम्पति पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो, उघारेर हेर्दा त्यहाँ सुनको डल्लो भएछ। त्यो देखिसकेपछि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, हामीसित सम्पत्ति नहुँदा दान धर्म गर्न सकेका थिएनौँ। अहिले फेरि पूर्वजन्ममा दान धर्म नगरेको हुनाले यस जन्ममा सम्पत्ति भएन। अब यस जन्ममा सम्पत्ति हुँदाखेरि गरेन भने परजन्ममा फेरि पुनः दरिद्री पुनरेव पापी, फेरि अहिले जस्तो दरिद्री भएका छौँ पछि फेरि त्यस्तै दरिद्री हुनुपर्नेछ। त्यसैले अहिले जस्तो छ, अहिले अलिकति सम्पत्ति भएको बखतमा अब केही दान धर्म गरौँ भनी दुवै पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसै गरी दान धर्म गर्न शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै पो जान्छ, जति घटाए त्यति बढ्छ। दान भन्ने कुरो यस्तै हुन्छ। त्यो देखेर एक दिन शिवभट्टले आफ्नै पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, यो सम्पत्तिको रक्षा कसले गरिदिएला? अतः सन्तानको निमित्त सिद्धि गणेशको सेवा गरौँ, यस्तो सल्लाह गरे। अघि जस्तै मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भएर दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भई, वरदान माग। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनेर सिद्धिविनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु। उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गरिरहनु। गाईले अनि गोब्र्याउनेछन्, त्यो गोबर तल खस्न नदिइकन माथिबाटै थापिहाल्नु, भुइँमा पर्न नदिनु। अनि त्यसलाई घरमा लगेर तसलाभित्र त्यो गोबर राख्नु, तसलैले छोपिदिनु। त्यहाँ अनि हेर्नु, त्यहाँ एउटा कन्या उत्पत्ति हुनेछिन्। छोरो भने पनि, छोरो चाहिँ कस्तो छ भने पुत्रो नैवच नैवच, तिमीलाई छोरो छैन। यस जुनीमा तिमीले छोरो हुने कुनै पुण्य राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घरतिर फिरे। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको मङ्गलबार आयो। बिहानै समस्त पूजा सामग्रीले दुई स्त्री पुरुष विनायकको मन्दिरमा पूजा गर्न भनेर गए। त्यति बेर एउटी गाई आइहालिन् त, जस्तो भनेको थियो त्यस्तै भयो। अनि शिवभट्टले विनायकको पूजा गरेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन्। शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घरमा आए। अनि त्यो गोबर तसलामा, गाईको गोबरले ठाउँमा भुइँमा लिपी त्यहाँ तसला राखेर तसलाभित्र गोबर राखेर अनि तसलेले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी रहेछिन्। कस्ती कन्या भने नि, मध्याह्न कालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग जस्तै हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्तै परम सुन्दरी रूपवती गुणवती कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भए। तसलाबाट झिकेर निदान गरी राम्रोसँग सुरक्षा गरी पाले। त्यस बालिकालाई खाना दुध भएन। फेरि दुध सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन्दाखेरि यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खाने दुध छैन, त्यही बिन्ती गर्न भनेर आएको हो। यति सुनेर त्यस बालिकालाई दुध दिएँ, जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो। त्यस बालिकालाई खान दिई बढाइन्। जस्तो गरी सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुँदाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरूद्वारा नामाकरण गराए, नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएको हुनाले यिनको नाम गोमा राख्नु पर्यो भने यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकहरूले सम्मान गर्नेछन्। ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई बिदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती ब्राह्मणहरू गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढ्दै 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 5 वर्षकी भइन्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राख्नु भनेर हराए। दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो। देवराज इन्द्र पनि डराए। समस्त देवता साथमा ले कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरे। श्री हरये परमात्मने नमः। सुवर्ण आदि नाना द्रव्यदान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन्। फेरि विनायकको सेवा गरे। तब गोक गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुन पर्नेछ। यो इन्द्रको प्रार्थना सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि श्री महादेवले भिक्षुको रूप धारण गरेर देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिना हातमा डमरुले भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैन। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षाली भिक्षु रूपक श्री महादेव छेउ आई, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान है, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाएर अब मलाई भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भए तिम्रा पिताजीको पूजा गर्न भनेर केलाई राखेको त्यो अक्षता त्यो देऊ। यदि भिक्षु रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भने। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्टी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस् नि, अब म तँलाई श्राप दिन्छु। 7 वर्षको बुढा, तँ 7 वर्षको हुँदा 70 वर्षको बुढीसित विवाह हुनु परोस्। तेरा बाबुआमाले पनि ठुलो ठुलो कष्ट पाउन्, सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति पनि सबै नाश होस्, फेरि तँलाई पनि अनेक दुःख कष्ट आइपरुन्, तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ। यति भने त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रत कथायां गोमा श्राप प्राप्तिर्नाम एकनविंशोऽध्याय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। यहाँहरूले यति बेरसम्म 19औं नम्बरको अध्याय, 19औं एपिसोड यहाँहरूले श्रवण गर्नुभयो। यहाँहरूलाई कस्तो लागिरहेको छ? श्रीस्वस्थानी व्रतकथाको यो यति बेर यहाँहरूलाई अलिकति खल्लो लागिरहेको छ। कथा श्रवण गर्दै जानुहोला। कथाले यही कुरा मागिरहेको छ, त्यसैले यो अहिले यस्तै भइरहेको छ। श्राप, एउटा बालिकालाई कस्तो श्राप दिएको, उहाँ देवताहरूको आफ्नो मनोकाङ्क्षा पूर्ण गर्नका लागि शिवजीसँग गएर वरदान मागेर त्यो शिव शर्माको शिव भट्ट नाम गरेका ब्राह्मण सतीदेवीको सम्पूर्ण खत्तम होस्, सकियोस्, बिग्रियोस्, नासियोस्, भत्कियोस् भनेर एकजना योगीले ठुलो श्राप दिएको यहाँहरूले कथा श्रवण गर्नुभयो। यो कथा दिक्क नमान्नु होला, कथा एकदम गहिरो छ, लामो छ, भव्य छ, सभ्य छ, भद्र छ, कथा विघ्न छैन। यहाँहरूले ढुक्क भएर कथा श्रवण गर्नुहोला, मिथ्या नमान्नुहोला। अब कथा सिद्धियो। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनः सधनः सन्तु जीवन्तु सरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पयामि। सर्वं श्रीकृष्णार्पणमस्तु। ओम। अब पुस्तकलाई ढोगिदिने। अब के के समस्या परेका छन्, अप्ठ्यारो परेका कुराहरू यस्तो परेको छ है भनेर देवीसँग बिन्ती गर्ने, स्वस्थानी परमेश्वरीलाई बिन्ती गर्ने अनि आफ्नो मनोकाङ्क्षा अथवा आफ्ना कस्ता कस्ता समस्या छन्, समाधान होस् है भनेर देवीलाई वरदान मागेपछि देवीबाट अवश्य वर प्राप्त हुन्छ, यसमा कुनै शङ्का छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। सर्वं श्रीकृष्णार्पणमस्तु।